गत जुन 30 को राति हिमाचल प्रदेशको मण्डीमा बादल फाट्ने 10वटा घटना भए। यसबाट आएको बाढीका कारण त्यहाँ 45 जना बेपत्ता भएका थिए। बुधबार बिहानसम्म 10 जनाको शव फेला परेको छ। 35 जनाको खोजी जारी रहेको छ। मण्डी हुँदै बग्ने ब्यास नदी उर्लिरहेको छ। मण्डीको कठुनागमा बाढीले धेरै घरहरू बगाएको छ। मण्डीको कारसोक, धर्मपुर, बागसायद, थुनाग, गोहर क्षेत्रका 100भन्दा बढी गाउँहरू 24 घण्टाभन्दा बढी समयदेखि अन्धकारमा छन्। बुधबार राज्यमा भारी वर्षाका लागि रेड अलर्ट जारी गरिएको छ। उत्तर प्रदेशको वाराणसीमा गङ्गाको पानीको सतह प्रति घण्टा 50 मिलिमिटरको दरले बढिरहेको छ। 50 घण्टामा पानीको सतह 2.96 मिटरले बढेको छ। पानी मणिकर्णिका घाटमा पुगेको छ। 20 भन्दा बढी मन्दिर डुबानमा परेका छन्। लखिमपुरमा शारदा नदी पनि उर्लिएको छ। राजस्थानको भरतपुरमा भारी वर्षा भएपछि सहरका अधिकांश सडकहरू 2 फिटभन्दा बढी पानीले भरिएका थिए। भरतपुरसहित 4 जिल्लामा 24 घण्टामा 2 इन्च वर्षा भएको छ। बुधबार बिहानदेखि मध्य प्रदेशको आधा भागमा वर्षा जारी छ। आगामी 4 दिनसम्म राज्यमा ठूलो वर्षा हुने प्रणाली सक्रिय रहेको बताइएको छ।